हेलो गाइज, स्वागत छ अनुरागखतिवडा यस च्यानलमा। आज हामी दाजुभाइ चाहिँ चट्ट गाइघाट गएका थियौँ। अब त गाइघाट किन गएका थियौँ हजुरहरूलाई अन्तिममा हामी बताउने नै छौँ। र जाँदाखेरि चाहिँ वहाँबाट हामी फर्किएर आउँदाखेरि हल्का रमाइलो गर्दै गर्दै साथीहरूलाई पनि यो रमाइलो दृश्यहरू देखाउँदै देखाउँदै फर्क्यौँ भनेर टक्क यो भिडियो बनाएका छौँ। हजुरहरू भिडियोको अन्तिमसम्म बनिरहनुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र लाइक कमेन्ट सेयर गर्न त हजुरहरू अवश्य पनि भुल्नुहुने छैन भन्ने विश्वासका साथ आउनुहोस्। अब हामीले यात्रा प्रारम्भ गरेका छौँ। अब यहाँ एकजना चाहिँ फलफुल आदि बेचेर टेम्पूमा लिएर जानु हुँदै रहेछ। हामीले अनार छ भनेर सोधेका छौँ, फेरि उहाँ साथीले चाहिँ अनार छैन भन्नुभयो। हल्का आवाज यो हावाले गर्दाखेरि अलिक आवाज चाहिँ हामीले कम गरेका छौँ, त्यसले गर्दाखेरि छैन भनिसकेपछि अब यहाँबाट चाहिँ बेल्टार प्रारम्भ हुँदैछ। त्यहाँबाट सीमा प्रारम्भ भयो। फेरि हामी अगाडि बढ्दै बढ्दै गयौँ। अब यो बाटो एकदम सुन्दर बाटो छ। कोही यदि बाइक राइड गर्न चाहनुहुन्छ भने पनि यो बाटो चाहिँ एकदम खुल्ला बाटो र हल्का हल्का मोड भएको, यता छेउमा टक्क तिर्जुगा बगिरहेको छ। साह्रै सुन्दर बाटो छ र खुल्ला बाटो, कुनै प्रकारको यहाँ यस्तो भिडभाड आदि हुँदैन। घरिघरि हल्का हल्का गाडी चाहिँ आउँछन् तर त्यति साह्रो भिड हुँदैन, हजुरहरूले देखि नै रहनु भएको छ। अनि यी यस्तै फाटाफुट्टा मात्रै गाडी आउँछन्। त्यहाँबाट यो बाटोमा एकदम दामी तरिकाले हामी आइरहेका छौँ। गाडी चाहिँ अब दाजुले चलाउनु हुँदैछ, म पछाडि बसेर यो भिडियो बनाइरहेको छु। ल हेर्नुहोस् उता कति सुन्दर त त्रिजुगा चाहिँ बगिरहेको छ। अब यो अहिले बर्खाको सिजन, बाढी पनि आएको छ र काहीँ काहीँ चाहिँ अब यो देखिन्छ, फेरि काहीँ काहीँ अलिकति रोडभित्र पसेको कारणले गर्दाखेरि त्यो देखिँदैन। तर पनि यो बाटो चाहिँ कस्तो छ भने हल्का मोडहरू पनि भएको, यो अब राइड गर्नका लागि चाहिँ आनन्द आउने, परैसम्म देखिरहेको छ। र अब यो यता तल्लापट्टि खेत आयो, फेरि अलिक अगाडि गएपछि फेरि त तिर्जुगा नै के हुन्छ, सुरु हुन्छ। र यता यी काहीँ काहीँ घरहरू छन्। सुन्दर दृश्य छ, मनोरम दृश्य छ। र अब अहिले त यो बर्खाको कारणले गर्दाखेरि हल्का पानी परेको, त्यहाँमाथि अब चिसो हावा पनि लाग्छ र एकदम खुल्ला बाटो। अब यहाँ यो पनि बाटोभन्दा माथिल्लापट्टि पुरै खेत, उता पहाडको दृश्य, सुन्दर दृश्यमा यो आनन्द लाग्ने एकदम सुन्दर बाटो छ। र हजुरहरू पनि कोही यदि बाइक राइड गर्न चाहनुहुन्छ भने यो बाटोमा अवश्य आउनुहोला। एकदम खुल्ला बाटो छ। बाटो फेरि यति सुन्दर छ, नयाँ बाटो हो यो। र यसरी फेरि अघिकै हाम्रो त्यो फलफुल बेच्ने टेम्पू फेरि अगाडि लागेको छ। र यसरी हामी सुन्दर तरिकाले आइरहेका छौँ। हामी यो दुईजना यसरी चाहिँ यात्रा गरिरहेका छौँ। अगाडि कुदाइरहनु भएको छ, म पछाडि बसेर चाहिँ टक्क भिडियो बनाइरहेको छु। घरिघरि गाडी आउँछन् तर त्यति साह्रो गाडी चाहिँ आउँदैनन्। अब यहाँबाट अर्को फेरि सिमाना प्रारम्भ भयो। स्कुले विद्यार्थीहरू गइरहेका छन् आनन्दपूर्वक स्कुल जाने ठिक बिहानको समय छ। र यो मौसम कति राम्रो देखिएको छ हेर्नुहोस् न, भिडियोमै हजुरहरूले देख्न सक्नुहुनेछ। र यसरी फाटाफुट्टा त भर्खर पानी परेको कारणले गर्दाखेरि बाटो पनि हल्का चिसो नै छ अनि यसमा सुन्दर चिसो हावा लाग्छ। यो गर्मी महिनामा त अत्यन्तै सुन्दर हुन्छ। र फेरि यो सुन्दर दृश्यका साथमा अगाडि पहाडको दृश्य, यता छेउछाउमा लह लह धान, हरियाली धान, बाटामा बोट बिरुवा, यस्तो यो सुन्दर दृश्यमा हामी चाहिँ हल्का बिस्तारी आरामका साथमा अगाडि बढिरहेका छौँ। बाटो पुरै खुल्ला छ र एकदम सुन्दर बाटो, काहीँ खाडलहरू पनि छैन। यस्तो बाटोमा चाहिँ सरर हामी अगाडि बढिरहेका छौँ। र यसरी बढ्ने क्रममा अब यहाँ यी पुल आउँछ, एउटा सुन्दर पुल छ। पुलहरू पनि सबै बनिसकेका छन्, त्यस्तो कुनै प्रकारको उ छैन। र यो पुल आयो यहाँ। यो पुल भनेको चाहिँ कुन पुल हो भने यहाँ खैरा झोडा पुल भन्ने यो आयो। यहाँ पहिले खोलो छ, यहाँ निकै पहिले दुःख हुन्थ्यो यो बाटो नबनुन्जेलसम्म। पुल बनिकन अत्यन्त राम्रो छ। पुलमाथिबाट चट्ट गइन्छ है। यो पुल भर्खर भर्खर बनेको, यो रोड नै फाल्टो छ। त्यहाँबाट फेरि हामी अगाडि बढ्यौँ। अब यहाँ हल्का मोड आउँछ।
सुन्दर यहाँ साइकल यात्रीहरू पनि गइरहनु भएको छ र बाटो चाहिँ यति सुन्दर छ नि। अब यो हल्का मोड आउँछ, फेरि अगाडि मोड आउँछ। अब यो पहाडलाई अलिकति फोरेर यहाँ बनाइएको छ, दुवैपट्टि पहाडको बिचबाट टक्क यो बाटो जान्छ, सुन्दर बाटो छ। यसरी हामी यहाँबाट चाहिँ आइरहेका छौँ। यो बाटो परैसम्म यस्तो देखिरहेको छ, हल्का टर्निङ, यो मतलब राइड गर्नका लागि चाहिँ एकदम राम्रो बाटो छ। अब फेरि अहिलेको त्यो त्रिजुगा फेरि यहाँ अब देखा पर्छ, अघि भित्र पसेको थियो, अब फेरि यो त्रिजुगा यहाँबाटै आइरहेको छ। छेउछेउमा त्रिजुगा, बिचमा बाटो र फेरि माथिल्लोपट्टि पुरै जङ्गल। अब यहाँ अर्को यो पहाडको फेरि पहाडलाई चाहिँ हल्का फोरेर पहाडको बिचबाट यहीँ यसरी बाटो जान्छ। क्या सुन्दर दृश्य छ, आहा, यति सुन्दर दृश्य, हल्का टर्निङ चाहिँ आनन्द आइरहेको छ यो बाटोमा। यसरी हामी सुन्दर तरिकाले यो बाटोमा यात्रा गरिरहेका छौँ। अगाडि ट्रक उभिरहेको छ, यहाँबाट यतापट्टि हल्का चौरी जस्तो छ, यहाँबाट उता मासतिर फेरि जङ्गलै छ पुरै। त्यस्तो यो सुन्दर जङ्गलको बाटोमा हामी हिँडिरहेका छौँ र आनन्दपूर्वक यति शीतल भइरहेको छ कि अब त्यसको कुरै गरेर सकिँदैन। हल्का त क्यामेरा चाहिँ हल्लिरहेको छ र पनि हजुरहरूलाई आनन्द आइरहेको छ मलाई लाग्दैछ। उता त्रिजुगा बगिरहेको छ, त्रिजुगाको किनारै किनार किनारै किनार यो एउटा फेरि खोलो आयो, उता बाढी आइरहेको छ। अब यो अहिले साउनको महिना, बाढी त जता पनि खोलाहरूमा बाढी आइरहेका छन्। उँभो माथि पहाडको त दृश्य हेर्नुहोस् कति राम्रो छ। यहाँबाट हामी यसरी अगाडि बढिरहेका छौँ। देवधार भन्ने ठाउँ हामी आइपुग्यौँ, त्यहाँबाट फेरि अगाडि बढ्यौँ। यो खेतको बिचबिचमा हल्का घरहरू छन्, अगाडि बादल पनि लागिरहेको छ। यता विद्यार्थीहरू स्कुल गइरहेका छन्। यस्तो यो सुन्दर दृश्य छ। यहाँ एउटा ट्रक हामीभन्दा अगाडि बढेको छ, किनभने हामी त्यस्तो स्पिडमा पनि छैनौँ, हल्का आनन्द लिँदै, शीतल मौसमको आनन्द लिँदै अनि यो दृश्यहरूको आनन्द लिँदै, खेतहरू, यसरी हामी यो जङ्गलको बिचमा। अब यहाँ चाहिँ दुवैपट्टि जङ्गल छ। बाटो हेर्नुहोस् न कति आनन्दपूर्वक, उताबाट हायस आइरहेको छ, यो काठमाडौँको सायद हायस हो। यसरी चाहिँ सुन्दर तरिकाले हामी यात्रा गरिरहेका छौँ र अब यो यात्रा क्रम जारी नै रहन्छ। हजुरहरू भिडियोको अन्तिमसम्म बनिरहनुहोला र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला, किनभने सब्सक्राइब नगरिकन हेर्ने धेरै हुनुहुन्छ र सब्सक्राइब गर्दाखेरि हाम्रो केही जाँदैन, हामीलाई एउटा हौसला हुन्छ कि हामीले हालेका भिडियोहरू, हामीले बनाएका यी कन्टेन्टहरू चाहिँ हजुरहरूलाई मन परिरहेको छ भन्ने एउटा हुन्छ र यो एउटा हजुरहरूलाई पनि टाइमपास आनन्द लिने एउटा माध्यम बन्छ र च्यानललाई चाहिँ जरुर सब्सक्राइब गर्नुहोला र यदि राम्रो लागे पनि नराम्रो लागे पनि प्रतिक्रिया चाहिँ कमेन्टमा जरुर जनाउनुहोला। अब हामी यहाँबाट भीमा भन्ने ठाउँमा आइपुगेका छौँ। यो भीमामा हल्का अलिकति गाउँघरहरू छ, बाटाको छेउछेउमा घरहरू बनेका छन् र फेरि अब अगाडि खेत हुन्छ। गाउँ ठुलो छैन, सामान्य सानो गाउँ मात्रै हो यो भीमा भन्ने। यहाँभन्दा अगाडि फेरि एउटा चोक आउँछ, यी हात्तीबारहरू छन्, जङ्गल न हो, जङ्गलमा हात्तीबार छ, यता खेतहरू छन्। सुन्दर बाटोको यो दृश्य छ। यता यो चौरी जस्तो छ, गाईबस्तुहरू चर्ने ठाउँ। यता अब तल्लापट्टि पनि खेत सुरु हुन्छ। त्रिजुगा त अहिलेको त्रिजुगा हो, तल उहाँ देखिरहेको छ। सुन्दर बाढी आएको कारणले अब ठुलो छ, सबैतिर देखिएको छ। काहीँ काहीँ चाहिँ बाटैलाई छुनै खोजिरहेछ, काहीँ काहीँ अलिक पर गएको छ। यसरी यो सुन्दर तरिकाले यो अब यो साइकलवाला कता कता हिँडेको, कता हिँडेको, ल हेर्नुहोस्, बाटामा बिच बाटाबाट हिँडिरहेका छन्। साइकलवाला बिच बाटाबाट हिँडेपछि अनि के हुन्छ होइन। अब यहाँबाट हामी ज्यामिरे भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ एउटा पुल छ, त्यो पुललाई अब क्रस गरेपछि यहाँबाट ज्यामिरे गाउँ, बेल्टारभन्दा अलिक यता पश्चिमपट्टि ज्यामिरे भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा आइपुगेका छौँ। पुललाई हामी क्रस गरिसकेका छौँ। अब यहाँ पनि एउटा सानो गाउँ जस्तो आउँछ, यी पनि बाटाको छेउछाउमा घरहरू बनेका छन्। यहाँ चाहिँ अब भित्र ठुलै गाउँ छ, दुवैपट्टि तल्लापट्टि माथिल्लापट्टि ठुलो गाउँ छ। यहाँ चाहिँ यो ज्यामिरे भन्ने गाउँ छ। यहाँबाट हामी फेरि अगाडि बढेका छौँ।
र अब अलिक अगाडि गएपछि एउटा मोड जस्तो आउँछ। हाइसहरू काठमाडौँका गाडी अब बिहानको समयमा हिँडिरहेका छन्। यसरी हामी अब त्यहाँबाट अगाडि बढ्यौँ। अब यहाँबाट ज्यामिरेबाट क्रस भइसकेपछि चाहिँ बेल्टार भन्ने ठाउँ आउँछ। अब हामी बेल्टार आइपुग्न लागेका छौँ। यहाँ यो कोरोना टाइममा यहाँ पनि बनाइएको थियो, सब आइसोलेसनहरू बनेका थिए। अब अहिले चाहिँ त्यहाँ के छ, यो पुल यहाँ मोड आयो। अब यो ज्यामिरे पार गरेर त्यो बेल्टार आउने बेलामा पुलमा पुगेका छौँ। हो, यहाँ पुल अब पार गरेपछि चाहिँ अब यो बेल्टार बजार हजुरहरूले देख्नुहुँदैछ। यो खोलो छ यहीँ, यो पुरै बेल्टार बजार हो। यहाँ हल्का पुलमा अलिकति क्यामेरा धेरै हल्लिरहेको छ। बेल्टार बजार यो ठुलो बजार छ। यहाँबाट हल्का मोड आएपछि अनि अलिक परतिर गएर चाहिँ मासतिर बजार छिर्ने बाटो छ। हामी त्यो बजारतिर लाग्नेछौँ। अब यो पुलको चलिरहेको छ, यहाँ बेल्टार लेखो। अब यहाँबाट चाहिँ बेल्टार बजार आउँछ। अब हामी यहाँबाट चाहिँ लेफ्ट टर्न गर्छौँ। यहाँ यो अलिक अगाडिबाट चाहिँ टक्कै यहाँबाट लेफ्ट टर्न गरेपछि अब यहाँबाट बजार छिर्छ। यहाँबाट अब सिधै अगाडि जाने हो। त्यो बजार आउने बेलामा बस स्ट्यान्ड छ, बेल्टारको बस स्ट्यान्ड। त्यो बस स्ट्यान्डबाट हुँदै हुँदै चाहिँ अनि बजारमा हामी जानेछौँ। र यसरी यो सिधै अगाडि गयौँ। अगाडि गइसके पछाडि एउटा पेट्रोल पम्प आउँछ। अब यहाँ पनि दुवैपट्टि घर पनि छ, खेत पनि छ, सुन्दर दृश्य छ। यहाँ अब यो बेल्टार सुरु भयो। ठुला ठुला घर बनेका छन् अब यो बेल्टार बजारमा। यहाँ यता लेफ्टपट्टि बस स्ट्यान्ड छ। बस स्ट्यान्डमा अब गाडीहरू सब लागिरहेका छन्। यहाँबाट यता बजार सुरु भयो, यता राइटपट्टि। अब यहाँदेखि चाहिँ यदि यो बस स्ट्यान्डको एरिया भयो, अब यहाँबाट सिधै बजार सुरु हुन्छ। यहाँबाट बजार प्रवेश गरियो। अब हामी गएका थियौँ गाइघाट चाहिँ ट्रायल दिनका लागि। दाजुको ट्रायल दिनु थियो र ट्रायल दिन गएका।
लु लु लु, नानाले हिँड्नुभयो।
ट्रायल दिन जाँदाखेरि अब पानी परेर चाहिँ ट्रायल के भयो, क्यान्सल भयो। क्यान्सल भएपछि के गर्ने त भन्दाखेरि हामीले चाहिँ टक्क मैले पनि विचार गरेँ, एकपल्ट घुमाउँ न त, ओइल त आखिर निकालेकै हो, कस्तो हुन्छ भनेर यहीँ घुमाइरहेको छु। घुमाउँदाखेरि मेरो चाहिँ यहाँबाट टक्क निस्क्यो। यहाँबाट म लिएर जाँदैछु। अनि अब त्यहाँबाट युटर्न आउँछ। युटर्न आएपछि त्यहाँबाट मैले निकालेँ। आउँदैछ गाडीमा, हेर्नुहोस् अरू पनि पुरै यहाँ सिकिरहेका छन्। अब के गर्ने, भोलिलाई सजिलो हुन्छ भनेर चाहिँ सबैजना अभ्यास गर्ने क्रम जारी छ। यहाँ टक्क रोकियो। अब रोकेपछि त्यो चाहिँ नसार्नुपर्ने हो, अब टेन्सनै थिएन नि निकालेको मान्छे भनेर चाहिँ हेलचेक्राइँ गरेर भए पनि मैले यहाँ अब यो ओधारमा चाहिँ ठिकै छ।
Pass pass.
यसरी अब यहाँबाट दाजुले पनि सुरु गर्नुभयो।
ल ल,
दाजु आउनुहुँदैछ।
स्लो गाडी एकदम स्लो,
दाजुले चाहिँ ट्रायल दिनु थियो र गएको, जाँदाखेरि अब नभएपछि ल आज अभ्यास गर्नु नि त, अनि भोलि अब यही ठाउँमा दिने हो, सजिलो हुन्छ भनेर चाहिँ टक्क घुमाउनु हुँदैछ। र दाजुले पनि आज चाहिँ पास गर्नुभयो। अब ट्रायल दिँदा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अब त्यस पछाडि फेरि हामी हजुरहरूलाई बताउने नै छौँ।
गाडी धेर गइरहेछ क्या त्यो।
र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। र अहिलेसम्म भिडियोमा बनिरहनुभयो हजुरहरू सम्पूर्ण भ्युवर्सहरूलाई धन्यवाद दिँदै अब उताबाट गाडी लिएर आउनुहुँदैछ।
लाइट खै? अफ।
अब हाम्रो यो अन्तिम भिडियो हो। हजुरहरू सबैलाई फेरि पनि धन्यवाद।
गाडी एकमा हाल्नु।
अहिलेसम्म भिडियोमा बनिरहनुभयो, हामीलाई अहिलेसम्म झेल्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
बस
र च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै अब हामी हजुरहरूबाट बिदा हुन चाहन्छौँ।
बस
यस्ता यस्तै कन्टेन्टहरू हामी लिएर आउनेछौँ र हजुरहरूको अपार माया चाहन्छौँ भन्दै जय होस्, हजुरको दिन शुभ रहोस्।
पास।